नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति एबीसी वाचमा निर्वाचन विशेष 2082 मा यहाँलाई हार्दिक स्वागत छ। म सचिता बुढाथोकी। हामी निर्वाचन विशेष संवाद गरिरहेका छौँ उम्मेदवारहरूसँग। धादिङ क्षेत्रमा 2बाट पनि नेपाली कांग्रेसले रमेश धमलालाई आफ्नो उम्मेदवारी बनाएको छ। धमलाको उम्मेदवारी बन्दै गर्दाखेरि उहाँको एजेन्डा, चुनावी नारा र नेपाली कांग्रेसको धादिङमा अवस्था के कस्तो रहेको छ भनेर हामी चर्चा परिचर्चा गर्छौँ। यहाँलाई स्मरण पनि छ, नेपाली कांग्रेसले विशेष महाधिवेशन पश्चात यति बेला चुनावमा होमिएको छ। गगन थापा नेपाली कांग्रेसका सभापति बनेका छन्। उहाँकै नेतृत्वमा नेपाली कांग्रेसले आफ्नो उम्मेदवारी दिएको छ र देशव्यापी रूपमा अब नेपाली कांग्रेसले बहुमत ल्याउने र गगन थापालाई प्रधानमन्त्री बनाउने पनि घोषणा गरेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, आजका अतिथि रमेश धमलालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सुरुमा बधाई दिन पनि चाहन्छु, तपाईँको क्षेत्र धादिङ क्षेत्रमा 2बाट तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ। आफ्नो उम्मेदवारीलाई चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ?
यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवादका लागि। म लामो राजनीतिक यात्राबाट यो ठाउँसम्म आइपुगेको एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँ भन्ने ठान्दछु। धेरै पहिलादेखि नै म नेपाली कङ्ग्रेसको तर्फबाट जनताको बीचमा अनुबन्धित हुन चाहन्थेँ। नेपाली कङ्ग्रेस पार्टीले अहिलेको यो रूपान्तरित परिस्थितिमा त्यो अवसर मलाई प्रदान गर्नुभएको छ, प्राप्त भएको छ। त्यसप्रति पार्टीप्रति आभार छु, आभार प्रकट गर्छु। त्यो सँगसँगै नेताहरूप्रति ससम्मान उहाँहरूलाई हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्छु। अब अहिले जनताले नेपाली कङ्ग्रेसमाथि गरेको अपेक्षा, हामीमाथि जनताले नियालेर हेरेको परिस्थिति भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टी आम जनताको पार्टी जसरी 2015 सालमा बन्न सकेका थियो त्यही रूपमा अहिले पनि बन्न सकोस् भन्ने आम जनताको आकाङ्क्षा छ, चाहना छ।
हजुर हजुर
नेपाली काङ्ग्रेससँग जनताले सुशासनको मुद्दा नेपाली कङ्ग्रेसका नेताहरूले उठाइदिउन्, भ्रष्टाचारमा संलग्न भएका यो या त्यो बहानामा जोडिएका सबै मान्छेहरूलाई कारवाहीको दायरामा उभियाएर सुशासनको प्रत्याभूति दिन सक्ने गरी सरकारको सञ्चालन, निर्माण र सेवा प्रदान गरून्।
हजुर ए
सँगसँगै लोकतन्त्रवादी पार्टीहरूको बीचमा आफूलाई पर्यायवाची ठान्ने नेपाली कङ्ग्रेसको आन्तरिक लोकतन्त्र र देशलाई लोकतान्त्रिक मोडालिटीमा अगाडि बढाउने त्यो प्रकारको कार्ययोजनासहित नेपाली कङ्ग्रेस पार्टीका नेताहरू अगाडि आउन् भन्ने जुन अपेक्षा छ, सोही बमोजिम काम गर्ने प्रतिबद्धताका साथ हामीहरू अहिले निर्वाचनको मैदानमा उभिएका छौँ।
हजुर
निश्चित रूपमा हामीले राष्ट्रिय राजनीतिलाई केन्द्रबिन्दुमा राखेर मुलुकभित्र देखा परेका चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने एजेन्डा अगाडि सार्नुपर्नेछ।
हजुर
त्यो हामीसँग प्रष्ट छ।
हजुर
हामीले भन्यौँ काङ्ग्रेस हामीले बदल्यौँ, हामी सबै मिलेर काङ्ग्रेसलाई एकताबद्ध तरिकाले अगाडि बढाउने जमर्को गऱ्यौँ। विशेष महाधिवेशनको माध्यमबाट नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने जुन आँट हामीले गऱ्यौँ, सबै अग्रजहरूले साथ दिनुभयो, साथीहरूले देशभरिबाट आएर उत्साहपूर्वक सहभागिता जनाउनु भयो, निर्णयमा हामी पुग्यौँ। यो बदलिएको काङ्ग्रेसले अब देशलाई बदल्नुपर्छ, देशको शासन व्यवस्थालाई परिवर्तन गर्नुपर्छ र आम जनताको बीचमा उभिँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी साँच्ची नै नौजवान युवाहरूको पुस्ताले पनि आत्मसात गर्न सक्ने, हाम्रो पुस्ताले पनि भरोसा गर्न सक्ने र हाम्रो अग्रज पुस्ताहरू जसले यो पार्टीका लागि, लोकतन्त्रका लागि त्याग, तपस्या, बलिदानी, कुर्बानी हिजो गर्नुभयो, उहाँहरूले पनि साँच्चै नेपाली काङ्ग्रेसको अहिलेको यो पुस्ताले, यो नेतृत्वले नेपाली कङ्ग्रेस पार्टीलाई जनताको पार्टी बनाउन सक्यो भन्ने कुराको अनुभूति दिने गरी काम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
चुनावमा होमिनु भएको छ। त्यसो भए अब कि बार गगन सरकार भन्ने तपाईँहरूले एउटा स्लोगन, एउटा नारा, चुनावी एजेन्डा जे जे भने पनि त्यो अगाडि सार्नु भएको छ।
हजुर,
त्यसमा पनि गगन चाहिँ अबको देशको प्रधानमन्त्री भनेर पनि चुनावमा जाँदै गर्दाखेरि तपाईँले घोषणा गर्नुभएको छ, होइन? किन गगन थापालाई प्रधानमन्त्री बनाउने, अब कि बार गगन सरकार के हो खास?
हामीले यो बदलिदो परिस्थिति पछाडिको राजनीतिलाई नजिकबाट निहाल्यौँ। विशेष महाधिवेशनको एउटा मुद्दा नै थियो। भाद्र 23 र 24 गते 2082 सालमा जुन घटना घट्यो, 23 गतेको आन्दोलनमा किशोर किशोरीहरूले शहादत प्राप्त गर्ने बडो चाहिँ दर्दनाक अवस्था निर्माण भयो।
हजुर
नेपाली कङ्ग्रेस पार्टी पनि त्यो सरकारको साझेदारितामा थियो। हामीले त्यहीँ आवाज उठायौँ। नेपाली कङ्ग्रेस पार्टी चुक्न हुन्थेन, चुक्यो। आत्मआलोचित भएर यो सरकारबाट बाहिर हुनुपर्छ, हाम्रो समर्थन फिर्ता गर्नुपर्छ हामीले भन्यौँ। 24 गते यहाँ हामी सबैले देख्यौँ, देश एकै दिनमा 10 वर्षको द्वन्द्वमा भएको क्षतिभन्दा पनि बढी क्षति चाहिँ बेहोर्नुपर्ने अवस्था भयो। श्रद्धेय हाम्रै पार्टीको सभापति, नेपाली कङ्ग्रेसको सभापति त्यत्रो लोकतान्त्रिक आन्दोलनमा हिजो ठुलो त्याग र तपाईँ कुर्बानी गरेको नेता बर्बरतापूर्ण तरिकाले आततायी रूपमा चाहिँ पिटिने अवस्था सिर्जना भयो।
हो
त्यो सबै घटनाले हामीलाई व्याकुल व्याकुल बनाएको परिस्थिति थियो। धनजनको ठुलो क्षति भयो, हाम्रो नेताहरूको ठुलो चाहिँ भौतिक संरचनामाथि आक्रमण भयो, पार्टीका भवनहरू देशैभरि जल्ने अवस्था सिर्जना भयो।
हजुर
सँगसँगै हाम्रो पहिचानको धरोहर सिंहदरबार जलाइने काम भयो। देशका विभिन्न ठाउँमा विभिन्न भूभागमा सरकारी कार्यालयहरू चल्यो। सर्वोच्च अदालत जस्तो हाम्रो अहिले चाहिँ जुन न्यायको प्रतिमूर्तिको रूपमा स्थापित भएको संस्थामाथि हिजो छानी छानी फाइल जलाउने, सम्मानित तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आगलागी गर्ने यस्ता थुप्रै घटनाहरू नेपालमा घटे। व्यवसायीहरूमाथि आक्रमण भयो, व्यवसायमाथि आक्रमण भयो। यो आततायी अवस्थामा चाहिँ हामीले गम्भीर रूपमा छलफल बहस गऱ्यौँ र हामीले जनताले के कुरा खोजेको हो त भन्ने कुराको सूक्ष्म ढङ्गले अध्ययन गऱ्यौँ र जनताले भनेको कुरा के हो भने तपाईँहरूको अपकमिङ लिडर को हो।
ए
नेपाली कांग्रेस पार्टीले आफूलाई पनि परिमार्जन गर्न पर्यो, नीतिगत रूपमा सुधार गर्न पर्यो, नेपाली कांग्रेस पार्टीले आफ्नो आन्तरिक व्यवस्थापन बदलिनु पर्यो, तपाईँहरू बदलिएर आउनु पर्यो र अवसरको खोजी र बाँडफाँड त्यो समानुपातिक ढङ्गबाट हुनु पर्यो।
बदल्नु पर्यो।
संविधानले प्रदत्त गरेका अधिकारहरू निश्चित वर्ग र समुदायको गोजीमा रहन भएन, त्यो आवाज उठाइराखेको थियो। त्यसमा नेपाली कांग्रेसको कार्यकर्ता हुनुको नाताले हामीले आवाज बुलन्द गर्नु पर्यो, त्यो हामीले गर्यौँ है।
अनि जेनजी मुभमेन्टले तपाईँहरूलाई थप सहयोग गर्यो त्यसो भए परिवर्तन हुनको लागि?
यसलाई म भन्दैछु।
हजुर
अनि सँगसँगै तपाईँहरूको अपकमिङ लिडर को हो त?
ए
पार्टीको नेता पनि परिवर्तन गर्नुहोस्, नेतृत्व युवाहरूको हातमा लैजानुहोस्, सँगसँगै देशको नेतृत्व गर्ने सामर्थ्य बोकेको मान्छे को? हामीले देख्दा चाहिँ गगन कुमार थापालाई देखेका छौँ। तपाईँहरूको आन्तरिक लोकतन्त्रको अभ्यासले किन त्यो देख्दैन भनेर जनगुनासो भइरहेको सन्दर्भमा हामीले देशभरिका साथीहरूलाई बोलाएर भृकुटी मण्डपमा 6-7 दिनसम्म यहाँले देखिराख्नु भएको छ। विशेष महाधिवेशनको एजेन्डासहित छलफल गऱ्यौँ।
छोटो समयमा तपाईँहरूले सम्पन्न गर्नुभयो।
सर्वसम्मत ढङ्गबाट हामीले चाहिँ हाम्रो सभापति चयन गऱ्यौँ है।
ए नेतृत्व चयन भयो, तपाईँ केन्द्रीय सदस्य बन्नुभयो।
म पनि त्यो चाहिँ चयन हुने मध्येमा नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुने सौभाग्य मैले पनि प्राप्त गरेँ र सारा साथीहरूलाई हामीले सोध्यौँ, किन गगन कुमार थापा अब हाम्रो प्रधानमन्त्री हुनुपर्छ?
हजुर
गगन कुमार थापालाई नै प्रधानमन्त्री बनाउँदाखेरि नेपाली कांग्रेस पार्टी र देशलाई हुने बेनिफिटहरू के के हुन सक्दछन् भन्ने कुरामा घनीभूत रूपमा छलफल भयो र निश्चित रूपमा लामो अनुभव पार्लियामेन्टमा बोकिसकेको, हिजो मन्त्रालयको जिम्मेदारिता, स्वास्थ्य मन्त्रालयको जिम्मेदारिता लिएर सरकारमा बस्दा त्यो बेलाको कोलिसनको गभर्मेन्टमा धेरै राम्रा कामहरू गर्न सक्नुभएको, भ्रष्टाचारको छिटाले कति पनि छुन नसकेको, प्रष्ट रूपमा आफ्नो दृष्टिकोण राख्न सक्ने, छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई पनि बलियो बनाउँदै महाशक्ति राष्ट्रहरूसँगको हाम्रो सम्बन्धलाई पनि कायम गर्दै दात्री राष्ट्रहरूलाई पनि हामीले व्यवस्थापन गर्दै अगाडि बढाउन सक्ने सामर्थ्य भएको, युवाहरूको आवश्यकतालाई पहिचान गरेर एड्रेस गर्नुपर्छ भन्ने ठुलो हुडुटी बोकेको, अग्रजहरूलाई पनि सम्मान गर्दै अग्रजहरूको मनोबललाई पनि हामीले चाहिँ एड्रेस गर्न सक्ने हैसियत राख्ने आम जनताले खोजेको नेता हामीसँगै हुनुहुन्छ।
हजुर ए
तसर्थ हामीले चाहिँ यो बेलामा गगन कुमार थापालाई सर्वसम्मत ढङ्गबाट हामीले अपकमिङ प्राइम मिनिस्टरको रूपमा हामीले प्रस्ताव गरौँ भनेर केन्द्रीय समितिमा हामीले है भनि नै हाल्नुभयो हो।
सभापति त महाधिवेशनबाट तपाईँले बनाउनु भयो, तपाईँहरूको विशेष पहलबाट होइन? अब प्रधानमन्त्री पनि तपाईँहरू बनाउँदै हुनुहुन्छ यो निर्वाचनबाट।
त्यसपछि हामीले त्यो एजेन्डा केन्द्रीय समितिमा चाहिँ प्रस्ताव गऱ्यौँ।
ए
प्रस्ताव पछाडि सर्वसम्मतले एक स्वरले हामीले पास गऱ्यौँ र अहिले तपाईँले देखिराख्नु भएको छ हिजोको दिनमा पटक पटक निर्वाचन लड्नुभएको काठमाडौँ भ्यालीभित्रको 4 नम्बर क्षेत्रलाई उहाँले अरू युवालाई चाहिँ हस्तान्तरण गर्दै हाम्रो तराई हिजो हाम्रो काङ्ग्रेसको धरोहरको रूपमा रहेको तराईको जनमत फेरि काङ्ग्रेसले जोड्नुपर्छ।
4बाट क्षेत्र नम्बर 4, सर्लाही क्षेत्र नम्बर 4।
केन्द्रीय सभापतिको चाहिँ त्यो 165 निर्वाचन क्षेत्रमा जहाँ जान पनि तयार हुनुपर्छ भन्ने आँटका साथ उहाँले निर्णय लिनुपर्छ भनिरहेको सन्दर्भमा बदलिँदो परिस्थितिको नयाँ नेतृत्वले नयाँ परिवेशको सामना गर्ने सामर्थ्य राखेर देशको प्रधानमन्त्री बन्छु भनेको एकजना नेताले, नेपाली कांग्रेसको सभापतिले त्यो ठाउँमा जाने कुरामा कति पनि अप्ठ्यारो मान्नुहुन्न भन्ने चारैतिरबाट चाहिँ आइरहेको कुरालाई उहाँले सुन्नुभयो। नेता भनेको चाहिँ तमाम कार्यकर्ताको भावनालाई बुझ्ने, मतदाताको भावनालाई हामीले चाहिँ रेस्पोन्स गर्ने, रेस्पेक्ट गर्ने, उहाँहरूप्रति सम्मान गर्ने, मतदाताले दिएको गाइडलाइन्सलाई हामीले शिरोधार्य गरेर काम गर्ने। अर्को कुरा देशलाई चाहिँ हामीले समृद्धितर्फ धकल्नका लागि आजको आवश्यकता के हो भन्ने कुरा पहिचान गरेर एड्रेस गर्न सक्ने हैसियत र सामर्थ्य र अनुभव हामीसँग छ भन्ने कुराको अनुभूति गर्न सक्ने गरी त्यहाँ जानुपर्छ भनेर हामीले त्यो प्रस्तावलाई स्वीकार गऱ्यौँ। आज उहाँ त्यो ठाउँमा निर्वाचनको अभियानमा जोडिराख्नु भएको छ। त्यो पछाडिको परिस्थितिले पनि के पुष्टि गर्छ भने नेपाली जनताले, नेपाली मतदाताहरूले निश्चित रूपमा यो पटक नेपाली कङ्ग्रेसलाई बहुमत दिएर गगन कुमार थापाको नेतृत्वमा सरकार बनाएर सुशासनको प्रत्याभूति हुने नवीनतम नेपालको लागि नयाँ योजनाका साथ हामी नेपालीहरूले अगाडि काम गर्ने अवसर सिर्जना गर्न सकिन्छ भन्ने हाम्रो आत्मविश्वासलाई उहाँले चाहिँ अगाडि बढाउनुपर्छ। सँगसँगै उहाँले लामो समयदेखि मिसन प्राइम मिनिस्टर भनेर एउटा चाहिँ कार्यक्रम पनि आन्तरिक रूपमा तयारी गरेको, हाम्रो अर्थतन्त्र कस्तो हुनुपर्ने, उद्योग धन्दा चाहिँ सञ्चालन गर्दाखेरि लगानीको हामीले व्यवस्थापन कसरी गर्ने, उहाँहरूको सम्मान कसरी गर्ने, लगानीको व्यवस्थापन गरिसके उद्योग धन्दा खोलेर अधिकतम मान्छेहरूलाई रोजगारीको प्रवर्धन देशभित्रै दिने वातावरण कसरी सृजना गर्ने, शिक्षामा देखिएको ठुलो चुनौतीलाई चाहिँ हामीले सामना गर्दै क्वालिटी एजुकेसनमा मुलुकलाई कसरी लैजाने, सरकारी विद्यालयहरूमा देखिएको खस्रदो जुन शिक्षाको गुणस्तर छ त्यसलाई चाहिँ हामीले अपलिफ्टिङ गरेर अगाडि कसरी बढाउने, सँगसँगै कृषि र पर्यटनलाई कसरी जोड्ने, जलस्रोतको विकास गरेर बुढीगण्डकी लगायतका परियोजनाहरूलाई हामीले चाहिँ छिटोभन्दा छिटो निर्माण गरेर नेपाललाई चाहिँ अहिले हामीले चाहिँ एउटा जलस्रोतको हिसाबले संसारको सबभन्दा बढी जलस्रोत उत्पादन गर्न सक्ने मुलुक कसरी बनाउने भन्ने यो सबै कुराहरूलाई लिएर हिमाल पहाड तराई हामी कोही पनि छैन पराई भन्ने जुन हाम्रो नारा हो त्यसको आधारमा त्यसलाई चाहिँ एड्रेस गर्ने गरी हामी जानुपर्छ भन्ने बुझाइका साथ उहाँलाई हामीले प्रधानमन्त्री प्रस्ताव गरेका छौँ।
ए प्रधानमन्त्री बन्नको लागि उहाँले सङ्कल्पहरू पनि तयार गर्नु भएको छ, त्यसो भए योजनाहरू बनाउनु भएको छ।
हामीले भन्यौँ नि त योजना पनि छ र हाम्रो चाहिँ एकदम जनताले बुझ्ने गरी त्यो पनि छ र यसलाई काङ्ग्रेस हामीले बदल्यौँ, अब हामी देश बदल्छौँ।
अब कि बार गगन सरकार भन्ने पनि छ अहिले त। ए ए
त्यो भित्र धेरै कुरा छ। काङ्ग्रेस बदल्दा हामीले गरेका प्रयासहरू कति थिए भन्ने कुरा यहाँ नजिकबाट हेर्नुभयो। हामीले सुरुदेखि नै भन्यौँ काङ्ग्रेस हामी फोर्दैनौँ, काङ्ग्रेसमा हामी विचलित हुँदैनौँ, काङ्ग्रेस हामी सबै अटाउने काङ्ग्रेस निर्माण गर्ने यो विशेष महाधिवेशनले हामीले गर्छौँ। यो वैधानिक व्यवस्था हो, हामीले त्यो पनि पार लगायौँ।
बहुमत आउँछ त? यसमा पनि शङ्का पैदा भइरहेछ कि काङ्ग्रेसले कसरी बहुमत प्राप्त गर्छ भन्ने कुरा छ कि।
जनताले, मैले यहाँलाई भने नि, जुन पार्टीसँग लामो राजनीतिक इतिहास छ, विगत बलियो छ, विगतको बारेमा समीक्षा गर्ने सामर्थ्य पनि छ, विगतले वर्तमानको अवस्थामा देखा परेका चुनौतीलाई हामीलाई बारम्बार भनिराखेका छ कि केही ठाउँमा काङ्ग्रेस चुक्या छ, त्यो चुकेको ठाउँमा तपाईँ परिमार्जित हुनुपर्छ। हामीले त्यसलाई त्यो बटम लाइनलाई समातेर परिमार्जित भएर आएका छौँ भनेर जनताको बिचमा जाने ढोका खुल्ला गरेका छौँ।
हजुर।
बोल्न त धेरैले बोले, तर हामीले गरेर देखायौँ। नेतृत्व परिवर्तन गरेर तपाईँहरू आउनुभयो भने तपाईँहरूको साथमा हामी छौँ भनेर नेपाली मतदाताले भनिराख्नु भएको छ, कार्यकर्ताको पङ्क्तिले भनिराख्नु भएको छ, तराई पहाड हिमालमा रहनुभएका सबै नेपाली दाजुभाइले हाम्रो कुरा सबै हेरिराख्नु भएको छ र हामीलाई बार बार भनिराख्नु भएको छ, तपाईँहरू नयाँ नेतृत्वमा, युवाहरूको नेतृत्वमा जानुभयो भने हामी साथ दिन्छौँ। तपाईँहरूको योजना प्रष्ट हुनु पर्यो। हाम्रो योजना प्रष्ट छ। हामीले अघि नै भन्यौँ, तीन खम्बे नीति अन्तर्गत कृषि, पर्यटन र जलस्रोतलाई मूल लगानीको क्षेत्र बनाएर अधिकतम संसारभरि छरेर बसेका हाम्रा एनआरएनका साथीहरूलाई, बाहिर गएर काम गर्न चाहिँ बाध्य हुनुभएका हाम्रा युवाहरूलाई हामीले चाहिँ कसरी लगानीसँग जोड्ने, उहाँहरूले कमाउनु भएको सानोतिनो स्रोतलाई हामीले लगानी मैत्री वातावरण सृजना गरेर उहाँ फर्केर आउँदै गर्दा उहाँले मेरो देशमा मैले लगानी गरेको छु, त्यो लगानीबाट मेरो परिवार पाल्न सक्छु, ढुक्क भएर आउने परिस्थितिको सृजना हामी गर्नेछौँ हामीले भनेका छौँ। स्वास्थ्यमा हिजो छोटो समय काम गर्दाखेरि उहाँ स्वास्थ्य मन्त्रालयको जिम्मेदारिता लिँदा स्वास्थ्य स्तरको चुनौतीलाई राम्रोसँग बुझेर हामीले परिमार्जन गर्नुपर्छ नीतिमा उहाँले केही प्रयास गर्नुभयो, केही गर्न बाँकी छ, त्यसलाई हामीले ल्याउनु पर्ने अवस्था छ। लगानीमा धेरै छिटो ठुलो झन्झटिलो परिस्थिति छ। वैदेशिक लगानी, एनआरएनको लगानी, देशैभित्र रहेका हाम्रा सानातिना पुँजीलाई चाहिँ हामीले एकीकृत गरेर लगानी मैत्री वातावरण सृजना गर्नुपर्ने अवस्था छ। कृषिमा हामी आत्मनिर्भर हुने हामीले नीति चाहिँ व्यावसायिक कृषिमा चाहिँ अगाडि बढाएर हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। अहिले विषादीका कारणले विषाक्त भएको हाम्रो चाहिँ खाद्य पदार्थलाई हामीले आज व्यवस्थित गरेर लैजानुपर्ने अवस्था छ। सँगसँगै हाम्रो बजार चाहिँ आज चाहिँ आयातमुखी बजारलाई हामीले चाहिँ निर्यातमुखी बनाउनको लागि हामीले चाहिँ जसरी अहिले जुत्ता कारखानामा चाहिँ आमूल परिवर्तन गर्यौँ, जुत्ता उत्पादनमा जुन आमूल परिवर्तन गर्यौँ, त्यसै गरी अन्य क्षेत्रलाई पनि हामीले ल्याउनु पर्ने अवस्था छ।
तपाईँ जसरी काङ्ग्रेसले बहुमत प्राप्त गर्ने र नेपाली काङ्ग्रेसले सरकार बन्ने र त्यसमा प्रधानमन्त्री गगन कुमार थापा बन्ने भनेर तपाईँले दाबी गरिरहँदाखेरि यस्तै दाबी अन्य पार्टीहरूले पनि गरेका छन्। त्यसमाथि पनि देउबा बिनाको निर्वाचनमा नेपाली काङ्ग्रेस गइरहेछ, यसमा अन्तर्घात पनि होला, काङ्ग्रेस त्यहाँबाट पनि धोकामा पर्ला, अप्ठ्यारोमा पर्ला भनेर पनि हेरेका छन्।
मर्निङ सोज the days भन्ने एउटा चाहिँ हामीले होइन पढेर आयौँ। बिहानीले बेलुकाको बारेमा अनुमान गर्न सक्छौँ, वेदरको बारेमा पनि सक्छौँ, तपाईँ हाम्रो बारेमा पनि सक्छौँ भने जस्तै हामीले टिकटको व्यवस्थापनमा तपाईँले देख्नुभयो 2 दिनको बिचमा टिकट वितरण गर्नुपर्ने अवस्था हो।
हो हो
यो पटक तपाईँ हामी सबैले गर्वका साथ भन्न सक्छौँ, नेपाली कांग्रेसको टिकट वितरणमा कुनै प्रकारको अप्ठ्यारो आएन, कहीँ कतै मोल मलैया भएन भनेर हामीले भन्न सक्ने अवस्था सृजना गऱ्यौँ। एकदमै तपाईँ हामी सबैले अहिले आत्मसात गरेर भन्न सक्छौँ है, होइन।
देउवाको पक्षलाई चाहिँ अब टिकटै दिएन, अलिक थोरै दियो भन्ने खालको पनि, अलिक पेलारीमा पारियो भन्ने पनि आरोप त लाग्यो नि त नवनिर्वाचित सदस्यहरूलाई भनौँ न, नेतृत्वलाई।
अब अर्को कुरा के छ भने नेपाली कांग्रेस पार्टीको त्यो रेडिकल हिजोको नेपाली कांग्रेसभित्र हिजो जुन बनी बनाऊ टिम थियो त्यो सबै भत्कियो। त्यो नभत्किएको भए विषय महाधिवेशन सम्पन्न हुन्थेन। हामीले को आफ्नो को पराई भनेर एजेन्डा परक हामीले छलफल अगाडि बढायौँ।
ए त टिकट दिने बेलामा त को आफ्नो को पराई भन्ने छुट्याइयो भन्ने आरोप त लाग्यो नि, यसलाई कसरी त बताउनुहुन्छ?
हिजो हामीले साथीहरू निर्वाचनमा को जित्न सक्नुहुन्छ भन्ने ढङ्गबाट सूक्ष्म ढङ्गले अध्ययन गरेका थियौँ।
हजुर।
सोही बमोजिम नेताहरूसँग बसेर व्यापक छलफल गऱ्यौँ। अधिकतमभन्दा अधिकतम हामीले साथीहरूलाई त्यहाँ पठाउने प्रयास गऱ्यौँ। 106 जनामा साथीहरू, 165मा 106 जना साथीहरू अहिले पहिलो पटक निर्वाचनमा होमिँदै हामीहरू होमिराखेको अवस्था छ सङ्घीय निर्वाचन। त्योबाट तपाईँले देख्नुहुन्छ नयाँ पुस्तालाई कसरी एड्रेस गर्यौँ, महिलाहरूको उपस्थितिलाई कसरी हामीले त्योभित्र प्रवेश गरायौँ।
ए कतिजना महिलालाई टिकट दियो त यो पटक?
म यहाँ अहिले तथ्याङ्कमा अहिले आउँछु। सँगसँगै दलितहरूलाई हामीले कसरी चाहिँ मतलब अगाडि बढाउने त्यो कुरा पनि यहाँले देखिराख्नु भएको छ। सँगसँगै हामीले प्रयास गऱ्यौँ 33% महिलाहरूलाई प्रत्यक्षमा पनि उठाउनुपर्छ भनेर प्रयास गऱ्यौँ, तर हामीसँग समयको जुन सीमितता थियो त्यो कारणले गर्दाखेरि त्यो नम्बरमा हामी
त्यो त बहाना मात्रै हो नि त, अवसर दिने बेला महिला पर्दैनन् भन्छन्।
तपाईँले पहिलोपटक नेपाली कांग्रेस पार्टीलाई फर्केर हेर्नुभयो भने खुल्ला उपसभापतिको पदमा सर्वसम्मत ढङ्गबाट महिला नेत्रीलाई लगेर उपसभापति बनाएको पार्टीलाई बहानाबाजी भनेर हामीले यसरी भन्यौँ भने अप्ठ्यारो हुन्छ।
ए
सँगसँगै तपाईँले क्लस्टरमा पनि महिला क्लस्टरभन्दा बाहिर हाम्रो जुन मधेसको क्लस्टर थियो त्यो मधेसको क्लस्टरमा पनि हामीले महिलालाई नै नेतृत्वमा लगेर राखेको कुरा चाहिँ यहाँले भुलेर हामीलाई यो प्रकारको चाहिँ कटाक्ष गर्नुभयो भने हामीमाथि अन्याय भयो कि भन्ने म ठान्दछु। तसर्थ हामीले के भनिराखेको हो भने बाध्यकारी अवस्थाभन्दा बाहिर पनि नेपाली कांग्रेस पार्टीले सोच्नुपर्छ, विचार गर्नुपर्छ, अवसरको चाहिँ खोजी र बाँडफाँड चाहिँ त्यहाँ पुर्याउनुपर्छ भनेर आवाज उठाइरहेको सन्दर्भ छ। अर्को मूलभूत कुरा अहिले हामीले निर्णय गरेको कुरा के हो भने टिकट वितरणको प्रक्रियामा हामीले प्रारम्भिक जुन निर्वाचनको प्रणाली हो, हामी प्राइमरी इलेक्सनको प्रणाली भन्छौँ, त्यो प्रणालीलाई लागू गर्नुपर्छ भनेर हामीले विधानमा चाहिँ ल्यायौँ। तर 2 दिनभित्र टिकट वितरण गर्नुपर्ने बाध्यकारी अवस्थाले गर्दा त्यसलाई हामीले प्र्याक्टिसमा पुर्याउन सकेनौँ। तर जिल्ला जिल्लाबाट साथीहरू जसरी सिफारिस भएर आउनुभएको थियो त्यो साथीहरूको पङ्क्तिबाट हामीले अधिकतम रूपमा निर्वाचनलाई चाहिँ भोलि हाँक्न सक्ने, निर्वाचन जित्न सक्ने, जनताले मतदान गर्दाखेरि कति पनि निधार नखुम्च्याउने र उहाँहरूको ब्याकग्राउन्डहरू अध्ययन गर्दै जाँदा कट्याउने खालका उम्मेदवार अधिकतम रूपमा हामीले प्रस्ताव गरेको हुनाले बहुमत ल्याउने कुरामा हामीलाई त्यहाँनिर
हजुर, कट्याउने उम्मेदवार ए ए युवाले पनि पाएका छन् होइन, नवयुवाहरूको विशेष प्रवेश छैन यो पटक पनि।
एकदमै युवाहरूलाई पनि हामीले त्यहाँ प्रवेश गरेका छौँ। मैले अघि नै भने योभन्दा अघिल्लो निर्वाचनमा हामीले दलितहरूको उपस्थिति एकदमै गर्न कठिन भएको परिस्थिति थियो।
हजुर,
अनि हामी के गर्थ्यौँ, अनुकूलतामा कोलिसनको कुरा गर्ने, अनुकूलताको सिट बाँडफाँड गर्ने अनि गठबन्धनको नाममा तपाईँको चाहिँ जसरी पनि जितिराख्ने प्रवृत्तिलाई चाहिँ प्रश्रय दिने जुन पद्धति थियो त्यसलाई हामीले के भन्यौँ, निर्वाचनमा नेपाली कांग्रेस एक्लै जान्छ त्यो कुरा डिक्लेयर गऱ्यौँ।
गठबन्धन गर्ने
त्यो हामीले एक्लै जाने वातावरण बनायौँ।
अब रुखमा भोट हाल्न पाए जनताले है।
165 निर्वाचन क्षेत्रमा निर्धक्कका साथ आम जनताले रुखमा भोट हाल्ने वातावरण हामीले सृजना गऱ्यौँ। हामीले बोल्यौँ गरेनौँ भन्ने कुरा हामीले जति बोल्यौँ त्यसलाई गर्ने गरी एकदमै तपाईँको चाहिँ एकताबद्ध तरिकाले प्रयास गरिराखेका छौँ र हामी एकदमै आश्वस्त र विश्वस्त हामी के कुरामा छौँ भने यो अन्तर्घात भन्ने कुरा निर्वाचनमा हुँदैन।
हजुर,
यो निर्वाचन किन अन्तर्घात हुँदैन भने है,
त काङ्ग्रेसको विशेष रोग हो नि त यो, फेरि अन्तर्घात भन्ने कुरा।
नेपाली कांग्रेस परिमार्जित भएर आएको छ।
त्यसमा पनि देउवा पक्ष, केही पक्षहरू त चिडिएका छन् अझै पनि, विशेष महाधिवेशन मन नपराएका पक्षहरू त बाहिरै छन् नि त।
तपाईँले जीवनको उत्तरार्धमा आफूलाई रिटायरमेन्ट लिँदै गर्दा कुनै पनि अभिभावक त्यस्तो हुँदैन कि आफ्नो परिवार बिग्रियोस्, परिवारका शाखा सन्तान चाहिँ कमजोर बनुन् भन्ने कसैले पनि हुँदैन।
ए
आशीर्वाद दिएर समयले मलाई अब रिटायरमेन्टमा चाहिँ ग्रेसफुल एक्जिट हुने वातावरण सिर्जना भएपछि उहाँकै सिफारिसमा यो निर्वाचन क्षेत्रमा हिजो मैले निर्वाचन लडेको थिएँ।
ए
अहिले युवा नेता महर्जीलाई, एमसी महर्जीलाई दिनु पर्यो भन्ने कुरा हाम्रो नेतृत्वले स्वीकार गर्यो नि।
ओ नयन महर्जी जानु भएको छ डडेलधुराबाट। हजुर,
यस्ता धेरै ठाउँहरू छन्, अहिले म धेरै समय यसमा चाहिँ व्यतीत गर्न चाहन्न, यहाँले राम्रोसँग देखिराख्नु भएको छ। त्यसैले दलितको उपस्थिति, जनजातिको उपस्थिति, महिलाहरूको उपस्थिति, सँगसँगै तपाईँको चाहिँ पिछडिएको वर्गको उपस्थिति र विदेशमा रहने साथीहरूको पनि ठुलो आवाज थियो। हामी पनि ठुलो सङ्ख्यामा विदेशमा छौँ। त्यो पार्लियामेन्टभित्र हाम्रो एजेन्डा बोक्नका लागि यहीँ रहेको नेपाली साथीभाइलाई पनि मौका दिनुपर्छ भन्दा अमेरिकामा बस्दै गर्नुभएको एकजना साथीलाई जुरुक्क हामीले चाहिँ बोलाएर हामीले चाहिँ कैलालीको 4 नम्बर निर्वाचन क्षेत्रमा अगाडि बढाएको कुरा यहाँलाई जानकारी छ।
ओ ए
हाम्रो केन्द्रीय समितिको भोलिको बनोट कस्तो हुने कुरा पनि प्रष्ट छ।
भने सभापति समानुपातिकदेखि लिएर सबै कुरामा तपाईँले निष्पक्ष रूपमा चाहिँ टिकट बाँड्नु भएको छ होइन, सबैलाई समेट्नु भएको छ।
त्यस कारण एकदमै हामीले निष्पक्षता कायम गर्ने प्रयास गऱ्यौँ। काम गर्दाखेरि कहिलेकाहीँ सानातिना कमजोरी हुन्छौँ, त्यसलाई हाम्रो श्रद्धेय सभापतिले भनिसक्नु भएको छ।
हजुर।
यसपालि छोटो समयका कारणले हामीले 100% सही गऱ्यौँ हामी भन्न सक्दैनौँ, तर अधिकतम रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गरेर लाने जिम्मेदारी त हामीले लियौँ भन्ने कुरा उहाँले उद्घोष गरिराख्नु भएको छ र त्यो अनुभूति त्यो केन्द्रीय समितिमा भएको एकजना सदस्य भएको नाताले हामीले पनि गरिराखेका छौँ।
अब केपी शर्मा ओलीले पनि म प्रधानमन्त्री बन्छु, अबको सरकार नेकपा एमाले भन्नुभएको छ। त्यसमा पनि पपुलिस्ट पार्टीहरू जुन अहिले नयाँ भनेर आएका रासोपाहरू पनि अहिले जुन चुनावी मैदानमा छन्, कसरी सामना गर्नुहुन्छ?
पहिलो कुरा, नेपाली कांग्रेस पार्टी हिजो लोकतन्त्रका लागि बोल्न नपाउने बेला लोकतन्त्र चाहियो भनेर चाहिँ बोलेको, निरङ्कुशताको विरुद्धमा लोकतन्त्र चाहियो भनेर बोल्दा हाम्रा शहीदहरू बलिविधिमा होइन चढेको, हाम्रा धेरै नेपाली नागरिकहरू शहीद बनेको, आज चाहिँ शहीद दिवसको सन्दर्भ पनि छ।
हजुर हजुर हो
म श्रद्धेय शहीदहरूलाई सम्झँदै उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। जेनजी पुस्तादेखि हिजो हाम्रो आन्दोलनहरूमा शहीद हुनुभएका, हिजो 2003 सालदेखिको आजको दिनसम्म आउँदा शहीद हुनुभएका सबै शहीदहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्छु तपाईँ यो कार्यक्रम मार्फत।
हजुर
सँगसँगै घाइतेहरूको अवस्था आज पनि दर्दनाक छ, उहाँहरूको बारेमा विशेष पहल कदमी हामीले गर्नुपर्छ। शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्दछु। नेपाली कांग्रेस पार्टीको विगत एकदमै बलियो छ।
हजुर
विभिन्न कालखण्डमा हिजोको त निरङ्कुशतासँग जुधेर आएको र पछिल्लो समय 10 वर्षको द्वन्द्वको बेलामा धेरै हाम्रा साथीभाइ हामीले गुमाउँदाखेरि पनि धैर्यता नगुमाएर श्रद्धेय तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामीले चाहिँ त्यो शान्ति वार्ताको व्यवस्थापन गरेर हिजो बन्दुकको नालबाट चाहिँ सत्ता सञ्चालनको सपना बोकेर गएका साथीहरूलाई ब्यालेटको माध्यमबाट जनताको मतबाट सरकार बनाउन सकिन्छ भन्ने कुरा चाहिँ गर्ने परिस्थितिमा ल्याएको, जनताले नै जनताको संविधान लेखन गर्नुपर्छ भनेर भनिरहेको सन्दर्भमा आफूलाई ठुलो पार्टी बनाउँदाखेरि गर्न नसकेको काम पनि श्रद्धेय नेताको सुशील कोइरालाको नेतृत्वको सरकारले, हाम्रै पार्टीको तत्कालीन सभापतिको सरकारले गरेको। तराईको निर्वाचन गर्न सकिन्न भनेर कोलिसनै हुँदाखेरि पनि सहज निर्वाचन चाहिँ आफूले गराएर अप्ठ्यारो निर्वाचन चाहिँ शेरबहादुर दाईको जिम्मेवारीमा दिँदै गर्दा कति पनि अप्ठ्यारो नहुने गरी निर्वाचन सम्पन्न गराएर हामीले जित्ने कुरासँग मात्रै सरोकार नगरिकन जनताले जित्ने कुरामा चाहिँ हामीले हिजो प्राथमिकता दिएर काम गरेको। उहाँहरूको कोलिसनको बिचमा पनि हामी सतीसाल जस्तो खडा भएर हामीले जित्ने हार्ने कुरासँग प्रभाव नगरिकन नेपाली जनताको बिचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई संस्थागत गर्ने कुरामा हामी उभिएको र यो जेनजी आन्दोलन पछाडिको परिस्थितिलाई पनि नजिकबाट नियालेर हाम्रो कमजोरीलाई हामीले आत्मआलोचित हुँदै आत्मसात गरेर आम जनताको बिचमा माफी मागेर हामी सुध्रिन्छौँ, हामी काङ्ग्रेसलाई सुधार्छौँ र तपाईँहरूको त्यो जुन आवाज हो त्यो आवाजलाई हामी फेरि परिमार्जित काङ्ग्रेसको नेतृत्वसहित हामी फेरि यो मुलुकको नेतृत्वको लागि अगाडि बढ्छौँ भनेर जनताको बिचमा हामीले गरेको कमिटमेन्टको आधारमा
हजुर। अब निर्वाचन नयाँले जित्छ कि पुरानोले जित्छ? अहिले त चुनावको यसो परिदृश्य हेऱ्यो भने नयाँ र पुरानो बिचको एउटा लडाइँ भन्छ नि, त्यो देखिया छ। त्यसरी भाष्य पनि खडा भएको छ।
यहाँलाई मैले अघि भन्दै थिएँ कि तसर्थ बोल्ने यथास्थितिमा काम गर्ने पार्टीहरू, ती पार्टीहरूको बारेमा हामीले भनिरहनु पर्दैन।
ए
परिवर्तनको कुरा धेरै गर्नुभयो, अधिवेशन हुँदै गर्दा नेतृत्व चयन कसरी भयो, त्यही पार्टीका नेताहरूले अधिवेशनबाट के कुराको अनुभूति गर्नुभयो भन्ने कुरा यहाँलाई राम्रोसँग जानकारी छ। हामीले परिवर्तनको आवाजहरू बुलन्द गर्दै गर्दा आएको परिणामलाई, बुलन्द गरेर ल्याएको परिणामलाई काङ्ग्रेस वास्तवमै परिवर्तनकारीहरूको पार्टी रहेछ। काङ्ग्रेसका युवाहरूमा, काङ्ग्रेसका चाहिँ मतदाताहरूमा, काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूमा साँच्ची नै त्यो प्रकारको सामर्थ्य, त्यो प्रकारको अनुशासन, धैर्यता रहेछ भन्ने कुराको चाहिँ उहाँले अनुभूति गरेर दिनुभएको अभिव्यक्तिबाट यो कुरा पुष्टि हुन्छ। अर्को जो नयाँ पार्टीहरू आज चाहिँ सृजना भएर आइराखेका छ, हामी बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई बलियो बनाउने गरी काम गरेको पार्टी भएको हुनाले पहिलो कुरा उहाँहरूको आगमनलाई हामी हार्दिकताका साथ स्वागत गर्छौँ। कुरा यहाँनिर मात्रै हो कि सूर्योदयमा एउटा कुरा, मध्याह्नमा अर्को कुरा, अनि सूर्यास्तमा अर्को कुरा, अनि मध्यरातमा अर्को कुरा, फेरि भोलिपल्ट बिहान सूर्योदय हुँदाखेरि अर्को कुरा गर्दै गर्दा हामीले परिकल्पना गरेको राज्य व्यवस्था त्यहाँबाट सञ्चालन हुँदै गर्दा सफल हुन्छ कि हुँदैन। जनताको बिचमा तपाईँले गरेको कमिटमेन्ट, म नेक्स्ट 5 इयर्सको लागि निर्वाचन लड्दैछु भनेर आज म जनताको बिचमा जाँदैछु, त बिचमा अरू कुनै अवसर आयो भनेर मैले त्यो हिजो गरेको कमिटमेन्ट चाहिँ वास्तै नगरिकन म फर्केँ भने के मैले मुलुक निर्माण गर्न सक्छु त, मुलुकको नेतृत्व गर्न सक्छु त? प्रश्न त उठेको छ नि। त्यस कारणले हाम्रो यति मात्रै भनाइ के छ भने बहुदलीय चरित्रभित्र बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई शिरोधार्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने जुन उहाँहरूले कमिटमेन्टका साथ आउनु भएको छ, यसको आचरणलाई, यसको फन्डामेन्टल, यसको चाहिँ थट्सलाई हामीले बुझेर उहाँहरू पनि आउनुहुनेछ। नेपाली कांग्रेस पार्टी नयाँ आयो भनेर डराउँदैन।
तपाईँको मुख्य प्रतिस्पर्धी को हो त त्यसो भए? मुख्य प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ, को?
पहिला नेपाली कांग्रेसले चाहिँ पहिलो कुरा चाहिँ आफूभित्र, अघि तपाईँले अलिकति कुरा उठाउनुभयो, नेपाली कांग्रेस पार्टी कसैबाट चाहिँ तपाईँको अहिले बढी चिन्तित छ भने आन्तरिक व्यवस्थापनभित्र हाम्रै पार्टीका साथीहरूलाई व्यवस्थापन गर्ने कुरामा चिन्तित छ।
ए, प्रतिस्पर्धी हामी आफै हो भन्ने लागेको।
हामीले बार बार उठाएको कुरा के हो, नेपाली कांग्रेस पार्टी त्यतिखेर मात्रै कमजोर हुन्छ जतिखेर हाम्रा साथीभाइको हामीले चित्त बुझाउन सक्दैनौँ भनिरहेको सन्दर्भ त्यो हामीले देशैभरि 165 निर्वाचन क्षेत्रमा हामीले हेर्दाखेरि त्यो साथीभाइले व्यवस्थापन गरेको हामी देख्छौँ। आजको दिनको कुरा गऱ्यौँ भने हाम्रो प्रतिस्पर्धी पार्टीको रूपमा आज हामीले नेकपा एमालेलाई पाउँछौँ। नेकपा एमालेको लामो राजनीतिक यात्रा सङ्गठनलाई हामीले देख्छौँ। तर भोलिको दिनमा निर्वाचनको परिणामसम्म हामीले पुग्दै गर्दा नेपाली कांग्रेस पार्टी पहिलो पार्टी हुने कुरामा हामीलाई शङ्का छैन।
हजुर।
हामीलाई बहुमत दिने कुरामा नेपाली जनताले माया गर्नुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
ए,
त्यहाँ पनि हामीले होमवर्क गरिराखेका छौँ। हामीले शिर निहुर्याएर भगवान जस्तो मतदाताहरूलाई हामीले भनिराखेका छौँ, हामी सुध्रेर आएका छौँ, हामीलाई मौका दिनुहोस्, मुलुक सुधारेर हामी देखाउँछौँ हामीले भनिरहेको अवस्था छ। र अहिले हामीले यो निर्वाचनलाई हामी डेमोक्रेट्सहरूले यसलाई व्यवस्थित तरिकाले, अनुशासित तरिकाले, भयरहित वातावरणमा हामीले निर्वाचन गराउने परिस्थिति सृजना गऱ्यौँ। हिजो बाहिर भएका हतियारहरूलाई चाहिँ व्यवस्थापन गर्दै सुरक्षाको चाहिँ चुनौतीलाई निर्वाचन आयोग मार्फत व्यवस्थापन गर्ने कुरा चाहिँ हामी सरलताका साथ गर्न सक्यौँ भने तपाईँको चाहिँ परिस्थिति परिवर्तन हैन होला।
हजुर।
यद्यपि नेपालको चाहिँ सन्दर्भमा हाम्रो राजनीतिक यात्रा कहाँ गएर टुङ्गिन्छ, प्रतिस्पर्धी को हुन्छ भन्ने कुरा चाहिँ आजै आकलन गर्नुभन्दा पनि अब अर्को 15 दिनको यात्रा हामीले तय गरिसकेपछि, मतदाताको बीचमा हामी पुगिसकेपछि, घर दैलो कार्यक्रम सम्पन्न गरिसकेपछि,
तर यहाँले बहुमत ल्याउने भन्नुभयो, कति सिटमा जित्ने कुरा पनि अहिले उठिरहेछ होइन, त्यसलाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
पहिलो कुरा त हाम्रो पार्टीलाई लार्जेस्ट पार्टी बनाएर हामीले 40 लाखभन्दा बढी मत चाहिँ हाम्रो समानुपातिकमा हामीले कलेक्सन गर्ने गरी योजना बनाएर अगाडि बढेका छौँ।
ए
हामीले 40 लाखलाई टार्गेट गरेर जाँदा जनताले हाम्रो त्यो अभियानलाई साथ दिने कुरामा हामी अत्यन्त अपेक्षाकृत छौँ। त्यो समयले चाहिँ भोलि बताउँछ, हामी त्यतातर्फ उन्मुख छौँ। 165 निर्वाचन क्षेत्रको तपाईँले निर्वाचन आकलन गरिराख्नु भएको छ। अहिले हामीले भन्ने कुरा भन्दा पनि तपाईँहरूले देख्ने, तपाईँहरूले भन्ने, तपाईँहरूले प्रचार गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने म ठान्दछु।
हजुर।
हामी निर्वाचनको मैदानमा हाम्रो पक्षमा निर्वाचनको माहौल निर्माण गर्नका लागि आतुर उम्मेदवारहरू हौँ। हाम्रो एजेन्डा मैले अघि नै भने, तीन खम्बे नीति अन्तर्गतको हाम्रो एजेन्डा, स्थानीय तहमा हामीले चाहिँ बेहोर्नुपर्ने समस्याहरू, मेरै निर्वाचन क्षेत्रको समस्याको कुरा गर्नुभयो भने त्यहाँको चाहिँ मूल सडक सदरमुकामबाट उत्तरतर्फको दामन राजमार्ग जो रुबी भ्यालीसम्म भनेको गणेश हिमालको काखसम्म जोड्ने र त्यो चाहिँ हामीले केरुङ राजमार्गसँग लगेर जोड्नुपर्ने अवस्था छ।
हो, के छ त्यहाँको समस्या, मुख्य समस्या? हजुर
त्यो सडकलाई हामीले कालोपत्री गर्नुपर्ने चुनौती छ। बुढी गण्डकी हाइड्रो पावर चाहिँ धादिङ र गोर्खाको बिचमा छ। अधिकतम हाम्रा चाहिँ साथीहरूको आज चाहिँ मुआब्जा लिएर जमिन चाहिँ छोडेको परिस्थिति छ कि एकाध बाहेक त्यो लामो समय भइसक्यो, त्यो बन्ने सुरसारमा गइराखेको अवस्था छैन।
हजुर।
हामीले कार्यालय मात्रै उद्घाटन गरेर राखेका छौँ, आयोजनाको चाहिँ उद्घाटन शिलान्यास गर्ने सम्म पनि हामीले त्यो सामर्थ्य राखेका छैनौँ। तपाईँ हामीले चढ्ने फ्युलबाट, प्रयोग गर्ने फ्युलबाट त्यो पैसा उठिराखेको छ, त्यसमा ठुलो प्रश्न उठाइराखेको अवस्था छ। अर्को धादिङ जिल्लामा चाहिँ नेत्रावती नदी, बुढी गण्डकी परियोजनासँगै जोडिने नेत्रावती नदीमा थुप्रै हाइड्रो पावर योजनाहरू चाहिँ तपाईँको प्राइभेट कम्पनीहरूले दर्ता गरेर राखेको अवस्था छ। केही योजनाहरू बन्न थालेका छन्, तर त्यो जनताको पक्षमा दिनुपर्ने सेयरहरू उहाँले दिइराखेको अवस्था छैन। त्यहाँभित्र पनि समस्या छन्। ती झोलाभित्र सीमित रहेका चाहिँ कम्पनीहरूलाई हामीले आज कानुनमा ल्याउनु पर्ने अवस्था छ। धादिङ जिल्लामा अर्को गुठीको समस्या छ।
ए
हामीले राज संस्थालाई हामीले चाहिँ ग्रेसफुल एक्जिट गरायौँ आन्दोलनको माध्यमबाट, तर त्यहाँ अझै पनि श्रीपाँचको वायु गुठी छ। श्रीपाँचको वायु गुठीमा रहेका मानिसहरूलाई हामीले चाहिँ त्यो जमिनको स्वामित्व रेकर सरह गर्छौँ भनेर हामीले पटक पटक बोल्यौँ, त्यो कानुन हुन सकिराखेका छैन।
हजुर।
हिजो हाम्रै पार्टीको उम्मेदवारहरू बन्दा त्यहाँ हामी साक्षी बसेका छौँ। तसर्थ मैले भनेको छु यो आगामी 5 वर्षमा त्यो कम्प्लिट हुन्छ। त्यो कम्प्लिट हुने सामर्थ्य र साहस म राख्दछु, तपाईँको मलाई साथ चाहिन्छ।
ए
मैले भनेको छु यो कुनै भोटको राजनीति गरिराखेका होइन त्यो।
ए
र त्यो श्री 5को वायुगुठी लगायत थुप्रै वृत्ता र गुठीको प्रभाव हाम्रो जिल्लामा छ। हाम्रो जिल्ला लगायतका ठाउँहरूमा देशभरि समस्या छ। गुठीको समस्या आज ठुलो समस्याको रूपमा आएको छ।
हजुर।
यसमा चाहिँ वैज्ञानिक व्यवस्थापन के हुन सक्दछ भनेर एक्सपर्टहरूलाई राखेर सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभ्याएर नेपाली कांग्रेसको नेतृत्वले यसलाई चाहिँ लिड गर्नुपर्छ भन्ने कुरामा चाहिँ म एकदम त्यसलाई विश्वास राख्दछु। अर्को आन्तरिक रूपमा हाम्रो चाहिँ सडक सञ्जालमा चाहिँ जोडिनुपर्ने पालिका वाइज सडकहरू छन्, ती सडकहरूलाई प्राथमिकरणमा हामीले अगाडि बढाउनु पर्नेछ।
ओ
सँगसँगै धादिङ जिल्ला भनेको चाहिँ राजधानीसँग एकदम जोडिएको, दुईटा राजमार्गले एकदमै चाहिँ तपाईँको हामीलाई पछ्याइरहेको, एउटा चाहिँ होइन, एउटा चाहिँ तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत हाम्रो दक्षिणको 1 नम्बर निर्वाचन क्षेत्रमा 82 किलोमिटर राजमार्गै हाम्रो जिल्लामा पर्ने, अर्को चाहिँ तपाईँको मध्य पहाडी लोकमार्ग यही बुढीगण्डकी परियोजनाका कारणले गर्दाखेरि केही ठाउँमा रोकिएर बसेको, त्यसलाई पनि हामीले बुढीगण्डकी परियोजना बनाउँदै गर्दा चाहिँ त्यसलाई अझ अझ उत्तरतर्फ धकल्नुपर्ने परिस्थिति, जसलाई चाहिँ हामीले सुगमसँग कसरी जोड्ने भन्नुपर्ने अवस्था छ।
हो, व्यापारिक मार्ग भनौँ न एउटा। हजुर।
अघि नै मैले कृषि र पर्यटन भन्दै गर्दा धादिङ जिल्लामा कृषिको ठुलो सम्भावना छ।
ए,
त्यो कृषिको सम्भावना मात्रै भन्ने होइन, त्यहाँ लगानी मैत्री वातावरण निर्माण गरेर अधिकतम युवाहरूलाई हामीले परिचालित गर्ने र लगानी मैत्री वातावरण सिर्जना गर्दा सरकारको लगानी, निजी क्षेत्रको लगानी र दातृ निकायको लगानीलाई त्यहाँ कसरी हामीले जोड्ने भन्ने कुरामा पनि हामीसँग चाहिँ कार्ययोजना छ। त्यस कारणले गर्दाखेरि त्यो मास्टर प्लानभित्र हामी काम गर्नेछौँ, मैले बनाएको छु होइन।
लोकल योजना पनि तपाईँले बनाउनु भएको छ त्यसो भए।
सँगसँगै अहिले तपाईँको चाहिँ यो जातीय पहिचानको कुरा, धार्मिक पहिचानको कुरा होइन, हामी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न एजेन्डाहरू उठेको छ। हाम्रो चाहिँ धर्ममा कति पनि विचलित नभइकन सबै धर्मलाई सम्मान गरेर त्यहाँ धार्मिक धरोहरहरू हामीले निर्माण गरेर उहाँहरूलाई कम्तीमा मैले मानेको धर्म चाहिँ सम्मानित छ भन्ने अनुभूति दिलाउनु पर्ने अवस्था छ।
हजुर
सँगसँगै तिनवटा जेनेरेसन चाहिँ अहिले हामीले मिलाउनु पर्नेछ। एउटा भर्खरै पढ्दै गरेको विद्यार्थीहरूलाई क्वालिटी एजुकेसनसँग हामीले उहाँहरूलाई जोड दिनुपर्नेछ।
हजुर
मैले अघि नै भने अहिले चाहिँ सामुदायिक विद्यालयहरूको अवस्था, सँगसँगै सरकारी सामुदायिक विद्यालयहरूमा विद्यार्थी नभएको अवस्था भएको हुनाले त्यसमा चाहिँ कङ्क्रिट एउटा प्लान लिएर आएर नीतिमा परिवर्तन गरेर आवश्यक विद्यालयहरू सञ्चालन गर्नुपर्ने राज्यले दायित्व लिनुपर्ने अवस्था छ। दुर्गममा सुगममा हामीले चाहिँ ट्रान्सपोर्टेसनको व्यवस्थापन मिलाएर एनुअल्ली तपाईँले चाहिँ पैसा तिरेर तपाईँले बस चढ्न पाउने, अरू साधनहरू चढ्न पाउने व्यवस्था गर्नुपर्ने अवस्था छँदैछ। सँगसँगै मैले कृषिको अलिकति कुरा गरेँ, अघि नै मैले यहाँलाई अलिकति छुच्च जोडेको पनि थिएँ कि आज हामीले प्रयोग गर्ने खाद्य पदार्थमध्ये तरकारीमा यति धेरै विषादीहरूको प्रयोग भएको छ, जसले गर्दा इन्फर्टिलिटीको रेट एकदम बढेर गयो भन्ने कुराले हामीलाई ग्रसित बनाएको छ होइन।
हो हो हजुर हो
दोस्रो कुरा तपाईँको चाहिँ यति धेरै क्यान्सर रोग चाहिँ आज देखा पर्न थालेको छ। प्रत्येक परिवारमा एउटा दुईटा मान्छेलाई चाहिँ क्यान्सर भएको आज हामीले सुन्न पर्दा, बेहोर्न पर्दा हामी अत्यन्त घायल छौँ।
हो हो
त्यसको निराकरण कसरी गर्ने भन्दा अर्ग्यानिक उत्पादनमा हामीले जैविक मलको उत्पादन प्रयोगबाट अर्ग्यानिक उत्पादन कसरी गर्ने र बजारसँगको पहुँच चाहिँ फार्मर टु फ्यामिली एप्रोचमा कसरी लैजाने भन्ने कुरा पनि छ।
हजुर
सँगसँगै कोल्ड स्टोरहरूको स्थापना गरेर हामीले सिजनमा हाम्रो उत्पादनलाई चाहिँ बजारमा मूल्य भएको बेलामा बेच्न पाउने कसरी बनाउने। मार्केट अहिले चाहिँ बिचमा रहेर काम गर्ने व्यापारीहरूको हातमा गएको अवस्था छ, कृषकहरू निराश छन्।
हो
सँगसँगै तपाईँको चाहिँ अहिले पशुपालनलाई प्रश्रय दिएर धादिङ जिल्ला मेरो निर्वाचन क्षेत्र चाहिँ हिमाली क्षेत्रसँग पनि जोडिएको हुनाले हिमाली क्षेत्रमा 2 नम्बर क्षेत्र हिमाली क्षेत्रमा चाहिँ हामीले भनेका छौँ रुबी भ्याली।
2 नम्बर है। हजुर।
त्यो रुबी भ्याली त्यसै नामाकरण गरेको होइन, त्यो नामाकरण गर्ने सौभाग्य म सभापति हुँदाखेरि प्रस्ताव गर्ने सौभाग्य मिलेको, पुनर्संरचनामा काम गर्ने सौभाग्य पनि मिलेको एउटा नागरिक भएको नाताले हामीले भनेका छौँ रुबी भ्यालीभित्र अन्तर्राष्ट्रिय स्तरको एउटा क्लाइम्बिङ स्कुल हामीले निर्माण गर्नुपर्छ अन्तर्राष्ट्रिय स्तरको।
ए हजुर
त्यो स्कुलमा चाहिँ हामीले नेपाली क्लाइम्बरहरूलाई मात्रै होइन, संसारभरिका चाहिँ क्लाइम्बिङमा इन्ट्रेस्ट राख्ने विद्यार्थीहरूलाई त्यहाँ लिएर आएर ट्रेनिङ गराएर अनि हामीले विदेशी मुद्रा आर्जन गर्न सक्ने थलो बनाउनुपर्छ। सँगसँगै अहिले केबल कारहरूको यति धेरै तपाईँको चाहिँ उपयोग गर्ने गरी निजी क्षेत्र लगानी गर्न आइराखेको छ। हाइड्रो पावरसँग जोडेर हामीले चाहिँ ती आयोजनाहरू चाहिँ त्यहाँ गर्नका लागि रुबी भ्याली विशेष कार्यक्रम तय गर्नुपर्नेछ।
हजुर
त्यो सम्भावना मैले किन बढी देखिराखेको छु भने ह्युमन इन्डेक्समा बागमती प्रदेशभित्र सबैभन्दा तल रहेको रुबी भ्याली, रुबी भ्याली आसपासका अर्को दुईटा गङ्गा जमुना र खनावास गाउँपालिकामा हामीले चाहिँ कृषि र पर्यटनलाई जोड्ने, उत्पादनलाई चाहिँ विशेष गरी हामीले यो कफी खेतीलाई, आलु खेतीलाई, अरू जडीबुटी खेतीलाई हामीले प्रश्रय दिने, सँगसँगै white crystal, blue crystal, red crystal पाइन्छ त्यहाँ, त्यसलाई चाहिँ एउटा चाहिँ जियोलोजिकल टर्म्समा चाहिँ त्यसलाई चाहिँ हामीले अध्ययनको लागि चाहिँ एउटा चाहिँ ठुलो चाहिँ अध्ययन केन्द्र बनाएर रिसर्च बेस्ड एक्टिभिटिजहरू चलाएर त्यहाँको जीवनस्तर वात्तै उठाउने गरी हामीले सोच्नु पर्दछ भन्ने हाम्रो चाहिँ प्रष्ट बुझाइ छ। तल्लो क्षेत्रमा चाहिँ कृषियोग्य जमिनहरू प्रशस्त भएको, हाइड्रो पावर योजनाले प्रभाव नपार्ने क्षेत्रहरूमा चाहिँ मानिसहरूलाई अहिलेको कृषिमा लगानी गर्दा बेनिफिट कहाँ छ भनेर व्यापक छलफल गरेर अनि कृषि र डोमेस्टिक टुरिज्मलाई पनि हामीले जोड्नुपर्ने अवस्था छ।
हजुर
पर्यटनको कुरा गर्दा हामी बाह्य पर्यटकको मात्रै कुरा गरिराखेका छौँ। यति धेरै हाम्रो आन्तरिक पर्यटकहरू हुनुहुन्छ जो पर्यटन उद्योगमा जोडिन चाहनुहुन्छ, लगानीमा जोडिन चाहनुहुन्छ उहाँहरू, त्यस सँगसँगै उहाँहरू चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्रमा भिजिटमा पनि जोडिन चाहनुहुन्छ।
हो, हामीले प्रचार प्रसारै गर्न सकिन्छ। हो हजुर हो, हेर्न घुम्न पनि चाहनुहुन्छ।
भनेपछि हामीले अरू जिल्लाका साथीभाइलाई ल्याउनका लागि र सँगसँगै तपाईँको धार्मिक पर्यटन लगेर जोड्ने, जस्तो हामीसँग गणेश हिमाल छ र गणेश हिमालको काखमा हामीले ठुलो गणेशको चाहिँ मन्दिर निर्माण गरेर पशुपतिमा आउनुभन्दा पूर्व त्यहाँ जाने वातावरण सिर्जना गर्दा त्यो चाहिँ अत्यन्त सान्दर्भिक हुन्छ भन्ने म ठान्दछु।
हजुर
चीन र भारतको बीचमा, भारत र चीनको बीचमा रहेको चाहिँ यो देशले दुईटा देशका चाहिँ नागरिकहरूलाई टुरिज्ममा कसरी ल्याउने र अरू महाशक्ति राष्ट्रका चाहिँ मतलब विशेष पर्यटकहरूलाई क्वालिटी टुरिज्मको नाममा हामीले कसरी जोड्ने, अर्को त त्यो छँदैछ।
हो
अब पर्यटनभित्र थुप्रै विधाहरू छन्, खेल पर्यटनको कुरा छ, धार्मिक पर्यटनको कुरा छ, मैले कृषि पर्यटनको कुरा गरेँ होइन, सँगसँगै जल पर्यटनको कुरा छ।
हो हो।
भनेपछि यी सबै कुरालाई कसरी जोड्ने, म त्यो क्षेत्रमा लामो काम गरेको एक्टिभ फेरि भएको कारणले
चुनावको ताका मात्र यी दलहरूले, दलका उम्मेदवारले देखिने कि अघि पछि पनि यस्ता खालका सम्भावनाहरू हामी देख्छौँ।
यहाँले मेरो चाहिँ ब्याकग्राउन्डलाई पल्टाएर हेर्नुभयो भने 32 वर्षको टुरिज्म मा अन्टरप्रेनरको चाहिँ मेरो ब्याकग्राउन्डलाई यहाँले देख्नुभयो भने त्यो क्षेत्रमा पनि नेतृत्व गरेर राष्ट्रिय स्तरको जिम्मेदारिता प्राप्त गरेको, त्यहाँ पनि साथीभाइले देखिने गरी काम गरेको, भ्रष्टाचार भयो भनेर पर्यटन बोर्डमा भन्दा पर्यटन बोर्डमा भ्रष्टाचार विरोधी अभियान चलाएर त्यहाँ चाहिँ मान्छेहरूलाई कारवाही गर्ने कुरामा कति पनि अप्ठ्यारो नमानेको, त्यो चुनौतीको सामना गरेको होइन।
अह अह अह
नीतिमा परिमार्जन हुनुपर्छ, कानुनमा परिमार्जन हुनुपर्छ। सँगसँगै मजदुरहरूको कुरा गर्दै गर्दा हामीले लगानीलाई सुरक्षित गर्ने कुरा गर्ने हो भने मजदुरहरूको व्यवस्थापन हुनु पर्यो। रोजीरोटी प्राप्त मात्रै गरेर भएन, त्यहाँबाट चाहिँ तपाईँको परिवार चल्न पनि पर्यो भनेर हामीले कुरा उठाइराखेका छौँ।
हो।
इन्सुरेन्सहरू बलियो तरिकाले चाहिँ युज गर्नु पर्यो हामीले भनिराखेका छौँ। अहिले हाम्रो चाहिँ टुरिज्म क्षेत्रमा अहिले तपाईँको रेस्क्युभित्र जुन अनियमितता भयो भनेर चाहिँ आज साथीहरू चाहिँ तपाईँको चाहिँ बयानमा चाहिँ जानुपर्ने बाध्यकारी अवस्थाहरू सिर्जना भयो भनेर चाहिँ बडो आज आत्मआलोचित भइरहेको अवस्था नेपालको छ। त्यसलाई पनि व्यवस्थापन कसरी गर्ने भनेर हामीले त्यही बेलामा ल्याएको नयाँ थट्सहरू छ। भनिसकेपछि लगानीमा निजी क्षेत्रलाई ढोका खोलिदिने, सरकारको साझेदारिता गर्ने, हामी राष्ट्रिय पुँजीपति वर्गले मात्रै नसक्यो भने बाहिरको पुँजीपति वर्गलाई पनि हामीले चाहिँ welcome गर्ने र नेपालमा गएर आय आर्जन गर्दाखेरि म सुरक्षित छु भन्ने कुराको अनुभूति सरकारले दिने। यसका लागि पार्लियामेन्ट भनेको चाहिँ ऐन कानुन परिवर्तन गर्ने, नयाँ ऐन कानुनहरू बनाउने। अहिले तीन तहको सरकार छ, तीन तहको सरकारमा सङ्घीय तहको सरकारको भूमिकालाई प्रभावकारी बनाउने, प्रदेश र स्थानीय तहको सरकारसँग समन्वयकारी भूमिका निर्वाह गरेर हामी कसले चाहिँ यो बजेट पठायौँ भन्ने कुराको विवाद गर्ने होइन। विकास भनेको चाहिँ सबै पार्टीको साझा हुनुपर्दछ, साझा एजेन्डामा साझा बहस गरौँ भन्ने र त्यो कुराको नेतृत्व पनि नेपाली कांग्रेस जस्तो ऐतिहासिक पार्टीको नेता भएर हामी आफैले गर्न सक्छौँ भनेर भनिरहेको बेलामा यो गर्न सकिन्छ।
तपाईँले चुनाव जित्नुभयो भने आफ्नो एजेन्डामा बसेर, आफ्नो प्रतिबद्धतामा बसेर सबै काम गर्नुहुन्छ होइन?
मैले डे वानदेखि धादिङमा यहाँले मलाई मेरो बारेमा बुझ्नुभयो भने मैले गरेको कमिटमेन्टमा अत्यन्त दृढ सङ्कल्पित भएर लाग्ने एउटा नागरिक हो भन्ने कुरामा कुनै दुविधा छैन।
मान्य बन्नुभयो भने ए त्यो कन्फिडेन्स तपाईँमा देखिन्छ, त्यो हो होला होइन?
मैले आम मतदाताहरूलाई भनेको छु है। म यहाँलाई मैले अघि नै भने, हामीले आज आएर बोल्ने, अर्कोचोटि तपाईँले मलाई इन्टरभ्यूमा बोलाउँदै गर्दा मेरो चाहिँ मेरो कमिटमेन्ट परिवर्तन हुन्छ कि हुँदैन, जनताले यसलाई रेस्पोन्स कसरी राख्नुभएको छ हामीले बुझ्नुपर्ने हुन्छ। मैले सुरु भने राजनीतिमा दुईटा कुरा अहिले बडो खडेरी परेको अवस्था छ, रेस्पोन्स गर्ने कुरा र रेस्पेक्ट गर्ने कुरा।
हो
हामी जनतालाई रेस्पोन्स पनि गर्न चाहन्छौँ, मतदातालाई उहाँहरूको रेस्पेक्ट पनि गर्न चाहन्छौँ।
हजुर,
रेस्पोन्स र रेस्पेक्ट भन्ने कुरा चाहिँ तपाईँले बोलेर मात्रै हुँदैन, कार्यान्वयनमा पनि जानुपर्दछ।
व्यवहारमा देखिनु पर्यो।
त्यहाँको जनताको कुरा रेस्पोन्स गर्ने भनेको त्यहाँको आवश्यकतालाई पहिचान गरेर त्यसलाई एड्रेस गर्ने कोसिस गर्ने, त्यसपछि मात्र रेस्पोन्स हो भने म ठान्दछु। रेस्पेक्ट गर्ने कुरा चाहिँ तपाईँले जुन मतदान गरेर हामीलाई जुन चाहिँ तपाईँ अगाडि बढाउनु भयो, मैले विभिन्न प्रकारका पद पाएँ, त्यो पद पाइसकेपछि हाम्रो श्रद्धेय सभापतिले भन्नुभएको छ लोकतन्त्रमा पद पाउने ठुला र पद दिलाइदिने साना होइन। यदि ठुला र सानाको कुरा गर्ने हो भने मतदाताहरू ठुला हुन्, हामी तपाईँको चाहिँ सेवक बन्न लागिरहेका छौँ, तपाईँको मतबाट हामी नेता मात्रै बन्ने कुरा होइन, सेवक बन्ने हो भनेको हुनाले हामी सबै बराबरी छौँ भन्ने थट्सबाट प्रेरित भएको एउटा नागरिक पनि भएको कारणले गर्दा म एकदमै आफ्नो कमिटमेन्टमा, पार्टीले गरेको कमिटमेन्ट पनि नसक्ने गर्नुहुन्न भन्ने लाइनमा दृढ सङ्कल्पित छु।
ए
हामीले बोल्ने नगर्ने कुराबाट आज चाहिँ युवा पुस्ता भड्किएको छ, त्यो कुरालाई हामीले आज एड्रेस गर्न सक्नुपर्ने अवस्था छ।
हो
सँगसँगै आज हामीले चाहिँ दुई चार पैसा कमाएर चाहिँ देशमा चाहिँ फर्किन चाहने युवाहरूको लागि हामीले उहाँहरूको इन्भेस्टमेन्टको ग्यारेन्टी गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि सबभन्दा अनेस्ट हामी हुनुपर्छ भन्ने कुरा छ। तेस्रो कुरा चाहिँ अहिले ब्युरोक्रेटिक ह्यासल्स यति धेरै बढ्यो, प्रशासनिक संयन्त्रमा यति धेरै तपाईँ अप्ठ्यारोहरू आए भन्ने जुन जनगुनासो छ, हामी लामो समय कर्मचारी क्षेत्रमा काम गरेका विज्ञहरूसँग बसेर छलफल गरेर हिजो चाहिँ संसारभरि चाहिँ मतलब चाहिँ नयाँ प्रशासनिक संयन्त्रमा काम गरेको चाहिँ विज्ञहरूको टोली हायर गरेर हामीहरूले छलफल बहस चलाएर बाहिर पनि नागरिक समाजको लेभलमा पनि छलफल गर्ने, विभिन्न तहको सरकारको लेभलमा पनि छलफल गर्ने, यहाँहरू जस्तो पत्रकारहरूसँग बसेर पनि छलफल गर्ने। हामी हिजो आन्दोलनको क्रममा चाहिँ पत्रकारहरूको अधिकारमाथि चाहिँ बोल्छौँ भनेर आउने नेताहरूले भोलि आफू सरकारमा गएपछि पत्रकारलाई दमन गर्न हुन्न भन्ने कुराको लेसन लर्न त हामीलाई भइसकेकै होला।
हजुर
सामाजिक सञ्जालको यति धेरै उपयोग गर्दाखेरि यसलाई सकारात्मक समाज निर्माणको लागि सामाजिक सञ्जालको प्रयोग गरौँ भनेर आज हामीले हात जोडेर अनुरोध गर्नुपर्ने परिस्थिति छ। त्यसलाई पनि अझ बलियो बनाउँदै लैजाने यी यावत कुराहरूको विषयमा हिजो आवाज उठाएको, काम गरेको हुनाले म एकदमै विश्वस्त के छु भने धादिङ जिल्लाका मतदाताहरूले मेरो बारेमा राम्रो हिसाब किताब राख्नु भएको छ।
ए
एकचोटि अवसर दिनुपर्छ भन्ने कुरामा उहाँहरूले सोचिराख्नु भएको म महसुस गर्दछु।
हजुर
लोकतन्त्रमा जनताले गर्ने निर्णय सबैभन्दा शिरोधार्य हुन्छ, त्यो त्योभन्दा माथि कुनै निर्णय हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ। तसर्थ उहाँहरूलाई सम्मान गर्दै उहाँले गर्ने निर्णयबाट भविष्य निर्धारित हुन्छ भन्ने कुरामा कुनै दुविधा छैन।
हो हो,
उहाँले गर्ने कुनै प्रकारको निर्णय मान्नलाई कुनै अप्ठ्यारो हुँदैन। तसर्थ यो कुरा म यहाँलाई राख्न चाहन्छु।
जस्तो मन मत दिनु भनेको मन दिनु हो, मन दिनु भनेको भविष्य दिनु हो नि त जनताले।
यसमा हामीले उठाएको मुद्दा के हो भने हामी राजनीतिक कर्मीले डाइरेक्ट बेस एप्रोचमा अब काम गर्न हुँदैन।
हो
निर्देशित शासन प्रणाली हामीले धेरै लागू गर्यौँ। अब जनताको बीचमा गएर जनताको आवश्यकता चाहिँ पहिचान गरेर सबै राजनीतिक पार्टीहरूलाई त्यो आवश्यकताको बीचमा चाहिँ हामीले एकताबद्ध कमिटमेन्ट लिएर अनि हामी चाहिँ पार्लियामेन्टमा छिर्नुपर्छ, बजेट निर्माण गर्नुपर्छ।
हो,
हिजोको दिनमा हामी सबै मान्छे एकैचोटि मन्त्री हुन सक्दैनौँ भन्ने कुरा हामीलाई हिजो पनि थाहा थियो, आज पनि थाहा छ। भोलि हाम्रो सरकार निर्माण गर्दै गर्दा सीमित साथीहरू हामीहरूमध्ये चाहिँ हामी सरकार चलाउन जान्छौँ।
हजुर,
तर सरकार चलाउन जाने बित्तिकै मन्त्री बनेको निर्वाचन क्षेत्रको मान्छेले अरबौँ बजेट पाउने अनि सांसद मात्रै भएको निर्वाचन क्षेत्रको नागरिकहरू चाहिँ दोस्रो दर्जाको जस्तो हुने है, त्यो विभेदकारी जुन राज्य व्यवस्था चाहिँ हामीले सञ्चालन गऱ्यौँ है।
हो। विभेद हेर्नुहोस् त, बजेटमा विभेद सिधै।
अनि त्यसपछि गएर जुन तपाईँलाई चाहिँ अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भने पोलिसी करप्सन यति धेरै बढ्यो, पोलिसीको माध्यमबाट करप्सन चाहिँ प्रश्रय दिने जुन गतिविधिहरू बढे, यी कुरालाई चाहिँ हामीले मिनिमाइज कसरी गर्नुपर्छ र यसलाई सधैँको लागि ओखलेर कसरी फाल्न सकिन्छ भन्ने लाइनमा व्यापक छलफल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर,
तसर्थ म के आग्रह गर्न चाहन्छु भने तल्लो तहको विकासमा लामो समय जोडिएर काम गरेको, हिजो विद्यार्थी भएर त्यही विद्यार्थीको बीचमा उभिएर आएर पढेर गएर विद्यार्थीलाई पढाएर शिक्षक समय निश्चित समय शिक्षक भएर पार्टीको फोरममा विभिन्न फोरममा रहेर चाहिँ विभिन्न तहको जिम्मेदारिता पुरा गर्दै जिल्लाको सभापति भएर केन्द्रीय समितिको सदस्य बनेर होइन, अहिले चाहिँ तपाईँको गठबन्धनको विरुद्ध निर्वाचन लड्दाखेरि साथीहरूले त्यति धेरै मत दिँदा दिँदै पनि निर्वाचन पराजय हुँदाको पीडा पनि तपाईँको चाहिँ ग्रहण गरेर त्यस पछाडि कति पनि विचलित नभइकन निर्वाचनमा लोकतन्त्रवादीहरूले परिणामसँग कति पनि हामीले अप्ठ्यारो मान्नु हुँदैन।
हजुर, अहिले केन्द्रीय सदस्य बन्नु भएको छ है। हजुर
परिणाम आउनुभन्दा अगाडि गर्ने होमवर्कलाई हामीले बढी प्रायोरिटी दिनुपर्छ। परिणाम पछिको तपाईँ विस्मतले के पनि गर्दैन, परिणामलाई शिरोधार्य गर्नुपर्छ भनेर निर्वाचन सकिने बित्तिकै प्रतिस्पर्धीलाई खादा ओढाएर अँगालो हालेर तपाईँको र मेरो आवश्यकता एउटै हो, विकास निर्माणमा तपाईँलाई हार्दिक शुभकामना छ, राम्रो गर्नुहोस् भनेर हिँडेको एउटा नागरिक पनि भएको नाताले अहिले पनि म के आग्रह गर्न चाहन्छु आम मतदातालाई तपाईँको कार्यक्रम मार्फत भने तपाईँहरूप्रति मेरो ठुलो चाहिँ भरोसा छ। म तपाईँहरूलाई हृदयदेखि सम्मान गर्छु।
हजुर
तपाईँहरूलाई भोलि मैले हृदयदेखि नै तपाईँहरूलाई मैले रेस्पोन्स गर्छु। तपाईँको आवश्यकताको बारेमा मैले बुझेको छु, जहाँ मैले बुझेको छैन तपाईँले बुझाएको कुरालाई म सुन्छु। तपाईँहरूसँग बसेर छलफल गरेर पार्टी पङ्क्तिसँग बसेर तिनै तहको सरकारका चाहिँ साथीहरूसँग बसेर लामो समय चाहिँ चाहे त्यो निजामती कर्मचारी क्षेत्रमा होस्, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे त्यो जङ्गी क्षेत्रमा, नेपाल प्रहरीमा, नेपाली सेनामा, तपाईँको चाहिँ यो हाम्रो आर्म पुलिस फोर्स जुन हाम्रो सशस्त्रमा, सँगसँगै भारतीय सेनामा, ब्रिटिस सेनामा लगायत संसारका विभिन्न कुनामा चाहिँ छरिएर अनुभव बटुलेर आउनुभएका विभिन्न सोसाइटीका मानिसहरू हुनुहुन्छ।
हजुर हजुर,
तपाईँहरूसँग बसेर संवाद गरेर हामीले उठान गरेका मुद्दाहरू तपाईँको पक्षमा छ कि छैन, तपाईँको हितमा छ कि छैन। सँगसँगै अहिले चाहिँ हामीले चाहिँ हरियो वन नेपालको धन त हामीले भन्यौँ, तर त्यसलाई त्यो हरियो वन नेपालको धन हो भन्ने कुराको कन्भर्ट चाहिँ कहिले हुन्छ त, हामीले कुरा पनि आज छलफलमा ल्याउनु पर्नेछ।
हो हो, कार्यान्वयन हुन सकेका छैन।
सामुदायिक वनभित्र यति धेरै मान्छेहरू आकर्षित भएका थिए, तर भूकम्पको बेलामा सामुदायिक वनको चाहिँ थोरै तिनीहरू काठहरू प्रयोग गर्दा साथीभाइ हामीहरूले मुद्दा जुन बेहोर्नुपर्ने बाध्यताहरू आए, नीतिमा कहाँ हामी चुक्यौँ, निर्णयमा हामी कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ राम्रोसँग अध्ययन गरेर फर्केर हेरेर साथीहरूलाई सरलता दिएर त्यो जङ्गलको चाहिँ जिम्मेदारिता तपाईँको काँधमा हो, त्यसलाई बचाउने जिम्मेदारिता, त्यसलाई हुर्काउने जिम्मेदारिता, तपाईँलाई आवश्यकता पर्दा तपाईँ कानुन बनाएर त्यसलाई व्यवस्थापन गर्ने जिम्मेदारिता तपाईँको भनेर हामीले भन्नुपर्नेछ।
हजुर,
तसर्थ यो स्वास्थ्यको कुरा, शिक्षाको कुरा, यो वातावरणको कुरा, सँगसँगै ग्लोबल वार्मिङको यत्रो ठुलो चुनौती छ, यसलाई व्यवस्थापन गर्ने कुरा, अनि रोजगारी प्रवर्धन भन्ने कुरा चाहिँ लगानी नलगाइकन रोजगारी हुँदैन, उद्योग धन्दा नखोलिकन तपाईँको चाहिँ रोजगारी हुँदैन।
रोजगारका कुरा होला। हो हो, मेन त युवालाई रोजगार चाहियो। हो,
कृषिको रोजगारीको कुरा, जलस्रोतभित्रको रोजगारीको कुरा, सँगसँगै अरू उद्योग धन्दा रोजगारी गर्ने कुरा चाहिँ तपाईँले भारत र चीनसँगको हाम्रो सम्बन्धलाई बढोत्तरी गर्दै त्यो बजारलाई हामीले राम्रोसँग चाहिँ एसेसमेन्ट गरेर भारतको बजारमा हामीले के बिक्री गर्न सक्छौँ, चीनको बजारको आवश्यकता के छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझेर विश्व बजारमा नेपालबाट के अपेक्षा गरिराखेका छ।
हजुर,
अघि नै मैले भने पर्यटनको कुरा गर्दा संसारमा भएका हिमालहरूमध्ये अधिकतम अल्का हिमालहरू नेपाल पहिलो, तेस्रो, चौथो, पाँचौँ नेपालमा रहेको ती हिमालहरूलाई हामीले कालान्तरसम्म चाहिँ विश्व बजारमा लैजानुपर्ने, अनि नयाँ हिमालहरू हामीले क्लाइम्बिङको लागि खोल्नुपर्ने, अनि होली माउन्टेनहरूको बारेमा चाहिँ हामीले धार्मिक ग्रन्थहरूसँग जोडेर चाहिँ तपाईँको चाहिँ नयाँ पुस्तालाई पुर्याउनु पर्ने, विभिन्न भाषामा चाहिँ तपाईँको चाहिँ हाम्रो आवश्यकता अनुसारको चाहिँ काम गर्नुपर्ने, संसारभरि छरिएर बसेका चाहिँ यो अहिलेको हाम्रो चाहिँ ह्युमन रिसोर्स अन्तर्गत विदेशमा गएका युवाहरूको चाहिँ पीडा के हो, दुःख के हो, उहाँहरूले के अनुभूति गर्नुभयो, अब योजनामा उहाँहरूको चाहिँ पिक्चर देखिने गरी हाम्रो चाहिँ यो भोलिको योजना आयोगले, हाम्रो अर्थ मन्त्रालयले, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले ल्याउने नीति कार्यक्रममा त्यो कुरा कसरी ल्याउने, भन्ने कुरा बुझ्नुपर्छ।
हजुर, हो हो हो,
सँगसँगै सहरको मतदाताको आज ठुलो चुनौती छ। लिजिङ ल यति कमजोर छ।
हजुर।
हामी सहरमा चाहिँ हाम्रा सम्पत्तिहरू बेचेर हामीले ठुल्ठुला घर बनाएका छौँ। उहाँहरूलाई त्यो घर भाडा लाग्छ कि लाग्दैन भन्ने चिन्ताले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ बडो मनोविज्ञान चाहिँ एकदमै कमजोर बनेको अवस्था छ। धेरै मान्छेहरूले डिप्रेसनको रोग चाहिँ आज ग्रसित बनेको अवस्था छ। हामीले ठुला देशहरूमा बच्चाहरू पढाउन पठाइरहेका छौँ, तर हामीले चाहिँ यहाँ चाहिँ हिजो प्री प्राइमेरी लेभलमा हामीले जुन कुरा सिक्नुपर्ने थियो, हाम्रो चाहिँ विद्यार्थी कालमा जे कुरा चाहिँ सिक्नुपर्ने नसिकिकन विदेश जाँदाखेरि हाम्रो धेरै परिवारका बच्चाहरूलाई त्यहाँ गएर काम गर्न बडो कठिन परेको छ। हामी राम्रा कुराको मात्रै कुरा गरिरहेका छौँ, त्यो पछाडिको चाहिँ मतलब चाहिँ अप्ठ्यारो डार्कनेस के हो भन्ने कुरा चाहिँ हामीले हेरिराखेका छैनौँ।
हो।
तसर्थ यो सबै कुरालाई जोडेर हामीले सबै पक्ष र वर्ग समुदायसम्म त्यही ठाउँमा गएर विदेशमा काम गरेर बसेका साथीहरूको त्यही देशमा गएर हामीले छलफल संवाद गरेर सरकारको तर्फबाट पार्टीहरूको तर्फबाट संवाद बढाएर तपाईँको निड के हो भन्ने कुरा तपाईँसँग मैले एक घन्टा कुरा गरेँ भने मैले अर्कोचोटि त्यो निडको बारेमा मैले कुरा गर्नु पर्दैन, मैले त्यो निडलाई एड्रेस कसरी गर्ने भन्ने हामीले चाहिँ योजना बनाउन सक्थ्यौँ।
हजुर।
तसर्थ हामीले भनेको कुरा के हो भने देब्रे हातमा प्रस्ताव हुँदै गर्दा दाहिने हातमा त्यसलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने जिम्मेदारिता छ भन्ने कुरा सम्झिनु पर्दछ।
हजुर।
क्वेसन रेज मात्रै गर्न सजिलो छ, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि अब हामीले भन्नुपर्छ भनेको हुनाले अहिलेको हाम्रो नेपाली कङ्ग्रेसको युवा नयाँ नेतृत्व
होइन, तपाईँलाई जनताले मत दिने भनेको त भविष्यको लागि हो नि त, आफ्नो लागि तपाईँलाई जिताउने भनेको उहाँले जित्ने हो होइन, उहाँको भविष्य बनाउनको लागि हो नि त।
एक्ज्याक्टली मैले बारम्बार के भनिराखेको छु भने
सुन्दर भविष्यको लागि त तपाईँलाई सुम्पिँदैछन्।
हजुर म प्रतिनिधि पात्र हुँ, तपाईँहरूको मतलाई कदर गर्दै मैले अघि नै भने म व्यापक रूपमा तपाईँहरूलाई रेस्पोन्स र रेस्पेक्ट गरेर तपाईँको कुरा सुनेर तपाईँको आवश्यकतालाई पहिचान गरेर तपाईँहरूको सपना बमोजिम त्यसलाई कहाँनिर कम्पाइल गरेर योजना बनाउन मिल्छ भन्ने कुरा चाहिँ तपाईँहरूसँगै बसेर काम गर्नेछु।
हजुर। हजुर।
स्थानीय तहको समस्यालाई राष्ट्रिय तहको चाहिँ जुन योजनाहरू छन्, राष्ट्रिय जिम्मेदारीका साथ पुरा गर्नुपर्ने जुन दायित्वहरू छन्, त्यो चाहिँ तपाईँको पनि रेकमेन्डेसनमा विज्ञहरूसँग बसेर त्यसलाई छिटोभन्दा छिटो काम गर्नुपर्ने।
अब कानुन पनि बनाउनु पर्ने दायित्व हुन्छ एउटा मान्नेको, एउटा सांसदज्यूको होइन।
हामीसँग लिमिट टाइम छ।
कानुन पनि कस्तो बनाउनुहुन्छ तपाईँ सांसद बन्दै गर्दाखेरि, बन्छु भन्दै गर्दाखेरि?
मैले यहाँलाई अघि नै भने नि, ग्राउन्ड ग्रासरुटदेखि सबै काम गरेर आएको मान्छेले तपाईँको चाहिँ तपाईँले खेतीको कुरा गर्नुभयो भने सबै कुरा कसरी चाहिन्छ भन्ने कुरा कृषकसँगै बसेर तपाईँले छलफल गरेर त्यो कृषकको पनि रेकमेन्डेसन त्यो भित्र देखिने गरी काम गर्न पर्यो होइन।
हजुर।
हाइड्रो पावरको कुरा गर्दै गर्दा हाइड्रो इन्जिनियरहरूसँग बसेर, प्रशासनिक क्षेत्रमा काम गरेका दखल राखेका मानिसहरूसँग बसेर कहाँ हामीले कमजोरी गऱ्यौँ त्यसलाई कसरी मिनिमाइज गर्ने, कहाँ चाहिँ हामीले चाहिँ बढी चाहिँ प्रायोरिटी दिनुपर्ने हो भन्ने कुरा त्यहाँ बसेर छलफल गर्ने।
हजुर।
अनि नीतिमा कहाँनिर समस्या छ, पार्लियामेन्ट निश्चित रूपमा हामीले भन्यौँ शिक्षा ऐन आउन नसकेको कारणले देशभरिका शिक्षकहरू आज घायल हुनुभएको छ।
हजुर। हो।
हाम्रो पहिलो दायित्व त त्यो शिक्षा ऐन ल्याउने होला नि भन्ने कुरामा कुनै दुविधा छैन। त्यसैले कृषि सम्बन्धी ऐनको कुरा छ। हामीले मल उद्योग आजसम्म नेपालमा चाहिँ आज हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ।
हो।
हामी मल आयात गर्ने कुरामा पनि विवादित छौँ। सँगसँगै अब तपाईँ हाइड्रो पावरको कुरा गऱ्यौँ भने पनि त्यही प्रकारको समस्या छ। भने यावत समस्याहरूलाई कम्पाइल गरेर पहिला चाहिँ सानो समूहमा छलफल गर्ने, कार्यपत्र प्रस्तुत गर्ने, त्यो कार्यपत्रको रेकमेन्डेसनको आधारमा पार्लियामेन्टभित्र चाहिँ हामीले विभिन्न समितिमा छलफल गराएर अनि बल्ल हामीभन्दा माथिल्लो तहमा पनि छलफल गराएर अनुभवलाई पनि त्यो भित्र राखेर र नौजवान युवाहरूले जुन टेक्नोलोजीका साथ आज एआईको प्रयोग गरेर आज पठन पाठन अगाडि बढाइराख्नु भएको छ।
हजुर।
आज तपाईँ र मेरो बिचमा भएको संवाद संसारभरि आज यो टेक्नोलोजीको कारणले गर्दा मानिसहरूले हेरिरहनु भएको छ।
हो।
भनेपछि साइन्स एन्ड टेक्नोलोजीको भूमिकालाई अब हाम्रो राजनीतिक प्लेटफर्मभित्र कसरी स्थापित गर्ने भन्ने कुरा पनि हामीले सोच्नुपर्ने अवस्था छ। अर्को सँगसँगै हाम्रो यो चाहिँ तपाईँको दैनिक जीवन यति महँगो बनेर गइराखेको छ, यहाँनिर चाहिँ तपाईँको चाहिँ कसरी यसलाई व्यवस्थापन गर्ने त, हामीले क्वालिटी फुड पनि कसरी प्राप्त गर्ने, दैनिक जीवनलाई कसरी तपाईँको पहुँचमा ल्याउने, अनि कर्मचारीदेखि लिएर हामी सबै जति पनि पेसाकर्मीहरू छौँ हाम्रो चाहिँ तपाईँको चाहिँ भूमिका सँगसँगै हाम्रो आय आर्जन कसरी वृद्धि गर्ने, कर्मचारीको तलब वृद्धि कसरी गर्ने, राज्यले ट्याक्स कहाँबाट गेन गर्ने भन्ने कुरा सबै जोडेर यो चाहिँ तपाईँले लामो छलफल बहसबाट हामीले चाहिँ काम गर्नुपर्ने भएको हुनाले निश्चित रूपमा पार्लियामेन्ट मेम्बरको पहिलो काम भनेको देशलाई आवश्यक पर्ने कानुन निर्माण गर्ने हो।
हो। सहज बनाउने। हो।
कानुन निर्माण गरिसकेपछि कानुन कानुन भयो कि भएन भनेर हेर्ने पनि हो, अवलोकन गर्ने पनि हो, त्यसलाई आवश्यक परेको ठाउँमा परिमार्जन पनि गर्ने हो भन्ने कुरा बुझेको छु। तसर्थ यो भूमिकामा यहाँले देखिने गरी, यहाँले थाहा पाउने गरी, सुन्ने गरी पार्लियामेन्टभित्र पनि आवाज बुलन्द हुन्छ र तपाईँको सडकमा पनि आवश्यक पर्दा आवाज बुलन्द गर्ने सामर्थ्य राख्छु भनेर आएको नागरिक।
हजुर। भेटिने गरी। अब जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा छ, आफ्नो मतदाता, त्यसमा पनि धादिङ क्षेत्रमा दुईका मतदातालाई कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ?
हामी बदलिएर, काङ्ग्रेसलाई बदलेर तपाईँहरूको बिचमा आएका छौँ। तपाईँहरूको अमूल्य मतले यो देश बदल्ने सपना तपाईँहरूसँगै मिलेर हामीले बनाउने गरी बाचा गरेका छौँ। हाम्रो घोषणापत्रहरू यहाँको घर घरमा आउनेछ। घोषणापत्रमा मुखरित भएका कुराहरू त्यसैमा हामी छलफल गरेर योजनाहरू बनाउनेछौँ। कतिपय तपाईँहरूको स्थानीय समस्याहरू त्यो राष्ट्रिय घोषणापत्रमा नपरेका हुन सक्दछन्। मैले उम्मेदवारको तर्फबाट पनि तपाईँहरूको समस्यालाई नजिकबाट निहालेर ल्याउने प्रयास गर्नेछु।
हजुर
काहीँ कतै छुट्यो भने त्यसलाई त्यो चाहिँ अन्तिम होइन भन्ने यहाँहरूले बुझिदिनु हुनेछ।
हजुर
तसर्थ लामो समय तपाईँहरूसँग राजनीतिक यात्रामा जोडिएको विद्यार्थी भएर, एउटा शिक्षक भएर, पेसाकर्मी भएर, सँगसँगै पेसाकर्मीहरूको पनि नेतृत्वमा बसेर पार्टीको जिल्ला सभापतिको तहसम्म काम गरेर तपाईँले देखिने गरी कार्यकर्ताहरूको रेस्पोन्स कसरी गर्नुपर्छ, आम जनताको रेस्पोन्स कसरी गर्नुपर्छ, तपाईँ जित्दै गर्दा एउटा पार्टीबाट जित्नुहुन्छ तर जितेपछि सबै पार्टीको तपाईँ सांसद बन्नुहुन्छ भन्ने कुराको अनुभूति लिन सक्ने एउटा नागरिक पनि भएको नाताले तपाईँको आत्मसम्मानमा कहिले पनि चोट पुग्ने मबाट काम हुने छैन।
हजुर
सक्दा जहिले पनि राम्रो गर्नेछु, नसक्दा नराम्रो भन्ने कुरा यहाँले यो 5 वर्षमा, आगामी 5 वर्षमा मेरो तर्फबाट सुन्नुपर्ने छैन।
हजुर
तपाईँलाई म सदैव शिरमा राखेर तपाईँको मतको कदर गर्दै मलाई कसले मतदान गरेर आज मलाई यो अवसर दिनुभयो भन्ने कुरा मैले सदैव सम्झनेछु। मैले जसरी मेरो प्यारेन्ट्सलाई, मेरो बुवा त मसँग आज हुनुहुन्न, तर मेरो आमालाई, मेरो परिवारलाई जसरी मैले अत्यन्त आफ्नो ठान्दछु, तपाईँ मतदाताहरूलाई पनि त्योभन्दा नजिक ठानेर तपाईँहरूको आवश्यकतासँग, तपाईँहरूको अप्ठ्यारोसँग म खोजी खोजी जोडिनेछु। तपाईँहरूको सप्ठ्यारोमा तपाईँहरूले बोलाएको ठाउँमा तपाईँहरूको मान, इज्जत, सम्मानलाई अझ बढी उचाल्नको लागि मेरो भूमिका तपाईँले देख्ने गरी हुनेछ। नौजवान युवाहरू संसारभरि छरेर बस्नुभएको छ। हामीलाई आज तपाईँहरूले साथ दिनुपर्ने अवस्था किन छ भने तपाईँको कुरा हामीले सुन्यौँ, जेनजी आन्दोलनको आवाजलाई हामीले राम्रोसँग सुन्यौँ, गल्ती कमजोरी भएको ठाउँमा हामीले सुधार्ने कबुल गऱ्यौँ, हामीले आत्मालोचित भएर हामीले तपाईँको बिचमा माफी माग्यौँ, नयाँ योजनाका साथ नयाँ नेतृत्व ल्याएर तपाईँहरूको बिचमा हामीले स्थापित गऱ्यौँ। तपाईँहरूले जसलाई खोज्नु भएको थियो त्यो नेतृत्व हाम्रो पार्टीमा ल्यायौँ। तपाईँहरूले भोलि प्रधानमन्त्री जसलाई खोज्न चाहिराख्नु भएको छ, श्रद्धेय नेता गगन कुमार थापालाई प्रस्ताव गरेर आएका छौँ।
हस्
तसर्थ देश बाहिर बस्ने, देशभित्र बस्ने मतदाता साथीहरू सबैलाई धादिङ जिल्लाभित्र मेरो निर्वाचन क्षेत्रभित्र तपाईँ जति हुनुहुन्छ, म तपाईँको अमूल्य मत मैले अपेक्षा गरिराखेको छु। म आश्वस्त छु तपाईँहरूले मलाई आफ्नै दाई, भाइ, काका, साथी सम्झेर, छोरा सम्झेर यहाँहरूले मलाई सहयोग गर्नुहुनेछ।
हजुर
यहाँहरूको मतको कहिले पनि अनादर म गर्ने छैन, यही सङ्कल्प गर्न चाहन्छु।
हस्, यो निर्वाचन विशेषमा जुन संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
यो अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, रमेश धमला हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य, उहाँ नेता र सँगसँगै उम्मेदवार पनि हुनुहुन्छ। उहाँ धादिङ क्षेत्र नम्बर 2बाट, उहाँसँग धादिङ क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिँदै गर्दाखेरि उहाँको उम्मेदवारीमा चाहिँ उहाँको एजेन्डा के कस्ता रहेका छन्, उहाँले जित्ने सम्भावना के कस्तो रहेको छ र नेपाली कांग्रेसले जसरी उहाँलाई धादिङ क्षेत्र नम्बर 2मा पठाएको छ त्यहाँ चाहिँ चुनावी माहौल के कस्तो बनेको छ भनेर हामीले उहाँसँग सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।